हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा होइन। तपाईँहरू सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदम सन्चै आरामै छौँ। हाम्रो घरको मान्छेहरू चाहिँ आरामै छ। अलिकति म चाहिँ अलिक बिरामी बिरामी थियो, अहिले ठिक हुँदैछु। बिरामी त त्यस्तो होइन, त्यस्तो डेन्जर होइन, तर नर्मल हो। यसलाई नर्मल लिन सकिन्छ। तर यहाँ मान्छे जिरो फिगर भइसक्यो साथीहरू। आजको यसो भिडियो बनायो भने त ए आज म भिडियो बनाउनु पर्छ, किन म त्यत्तिकै बसेको भन्ने हुँदो रहेछ। त्यही भएर आज म नयाँ भिडियो बनाउनु पऱ्यो भनेर सोच्दैछु। योमा फुली कपाल एकछिन है। है राजेश पाल राईको भन्दा खतरा छ है मेरो निधार। यो गाह्रो छ है वर्षामा, वर्षाको गर्मीदेखि गाह्रो छ बाँच्नुलाई। म चाहिँ अहिले के गरिरहेको छु भने सुँगुरको च्वाचेको टोइलेट गु सोहोरेर आएको, अब धुनुपर्ने छ। पानीले पनि त्यसलाई सफा गर्नुपर्ने छ नि त। अनि अब केटाकेटीको स्कुल जाने टाइम हुनु आँटिसक्यो। दाल भात चाहिँ मैले एकै ठाउँ एकपट्टि भात एकपट्टि दाल टेकाइरहेको छु। दाल चाहिँ पाको, भात पाक्दैछ। अनि आजको दिनचर्याहरू के कस्तो हुन्छ हेर्दै जाउँ है साथीहरू। तपाईँहरूको कसको यस्तो मेरो जस्तो यो निधारले वाक्क दिक्क प्याक्क हुनुभएको छ साथीहरू, कमेन्ट गर्नु होला। भाग्यमानी लाखौँमा लाखौँ करोडौँमा एक म मात्र हो भाग्यमानी। म मात्रै होइन, हामी दिदीबहिनीको सबैको यस्तै छ निधार पीडित। भगवान्ले दिनुभएको चित्त त बुझाउनु पर्ने, तर के गर्नु, घरि न घरि यही निधारमा आँखा जान्छ। अघि चारो पकाउनु पर्ने हुन्छ साथीहरू। त्यहाँनिर बिरालोको गाभा मैले रेडी गरिरहेको छु। भित्र त्यस च्याक्ला पाक्दैछ, अलिक च्याक्ला पाकेपछि लाउनु पर्ने छ। घाम हेर्नुहोस्, मैले कुखुरा खोलेकै छुइनँ। यिनीहरूलाई किन यति छिटो खोल्नु? धान खाएर केही छैन, एक गरा धान आधी गरा बनाइसक्यो मामफुली या बदाम फुलीहरूले। आज मैले किन भिडियो बनाएको भने मलाई त कस्तो टेन्सन भयो क्या साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ? तपाईँहरूले न्युजमा हेर्नुहुन्छ होला नि, टिकटकभरि अनि युट्युबमा पनि। टिकटकभरि, टिकटक त खोल्नै हुँदैन है अहिलेको घटनाहरू। अस्ति कलकत्तामा, अनि मेरो भात पनि पाएको एकछिन है, मेरो दाल भात, दाल पनि पाएको भात पनि पाएको है साथीहरू। म चाहिँ ग्यासमा हालेर आएको। अनि मैले भन्दै थिएँ नि अस्ति भर्खर भर्खर भएको घटना कलकत्तामा भर्खरै भयो, अनि फेरि युकेमा पनि कति गाह्रो छ है। छोरी मान्छे हामी एक अभिभावक भइसकेपछि, छोराछोरी भइसकेपछि क्या कति धेरै कस्तो हुने क्या। म त आज बिहानभरि पनि बेलुका पनि कस्तो निन्द्रै नलागेको क्या। त्यो न्युज हेरेर टिकटक खोल्नुपर्छ है, त्यही न्युज आएको आएकै। आफ्नै बुढासँग त हामी सुरक्षित छैनौँ, अब के भन्नु, अरूको त कसको विश्वास गर्ने है साथीहरू। अनि तर आमा बाउले धन सम्पत्ति हेरेर ज्वाइँलाई छोरी दिन्छ, यो गलत हो साथीहरू। अनि साथीहरू यस्तो आफ्नो ज्यान पनि हेर त, अब त्यो बच्चा नभएको भए त मलाई त्यति साह्रो अब हुन्थ्यो, मन त दुखिहाल्छ नि कस्तो। अब हामीलाई त हामी को हो को नचिनेको नजानेको मान्छेलाई त यति गाह्रो भइरहेको छ भने आमा बाउलाई पनि, आमा बाउलाई झन् कस्तो होला त, नानी एक वर्ष मात्रै पुगेको बच्चा कस्तो लाग्ने क्या। आमामा, मेरो पनि छोरी छ छोरा छ, भोलि पर्सि मेरो पनि छोरीलाई भए त्यस्तै हुन्छ भने कति कस्तो हुने क्या। म त बोल्ने भनेर त भन्नै सक्दिनँ क्या। म त कस्तो टेन्सन लागेर है। त्यो बच्चा पनि पुलिसले यसो छोपेर लान्छ। म त कस्तो यसो देख्यो भने त आँसु आइहाल्छ। म त एक नम्बरको रुन्ची छु, झन् आफूलाई पऱ्यो भने त म झन् कस्तो हुन्छ होला, आफ्नो छोराछोरी आफ्नो छोरी। अनि मेरो छोरीले पनि हेरेछ क्या अस्ति युट्युबमा त्यो सर्ट भिडियोहरू हालेको रहेछ। अनि मामु के भन्छ गाउँ डुल्यो भने यस्तै यसै गरेर मार्छ हो केटीलाई गुन्डाहरूले भन्छ। अनि अँ त्यही भएर गाउँ डुल्नु हुँदैन भन्छु। मेरो चाहिँ छोराछोरीहरू एक नम्बरको गाउँ डुल्ला, आँखा झिमिक माल्का कहाँ पुग्छ ऊ।
उठेर बिहानै चाउचाउ एउटा उठेको छैन, गेममा जानु पनि म त बिर्सेछु उठाइन। अनि त्यही हो साथीहरू, गाह्रो छ हामी। हुन त अब छोरी मान्छे मात्रै पीडित छ भने त अहिलेकोमा त्यस्तै हो, तर त्यो पनि अलिक गाह्रो छ क्या साथीहरू। अनि छोरा मान्छे पनि छोरी मान्छेले गर्दा बर्बाद भएको धेरै छ, तर धेरै मात्रामा चाहिँ छोरी मान्छेलाई साह्रै गाह्रो छ है साथीहरू। कहाँ हराएको कहाँ होला राम्रो होला भनेको चाहिँ अब सब फेला पऱ्यो भन्छ न्युजमा कि न्युज पनि देखेर भने पागल भइन्छ, डिप्रेसनमै गइन्छ है साथीहरू। हामी त्यही हो साथीहरू, आमा बाउले एकदम ख्याल गरौँ आफ्नो छोराछोरीलाई, सम्पत्ति मात्रै हेरेर है। मेरो छोरी छोरी ए मेरो ज्वाइँ त युकेमा छ, मेरो छोरी युकेको लाउरेले बिहा गर्यो, मेरो छोरा ए मेरो ज्वाइँ अमेरिका बस्छ, युएस ए अमेरिका बस्छ, अस्ट्रेलिया बस्छ भनेर कहिले पनि त्यो के भन्छ मलाई भन्नै आएन कि साथीहरू, बुझ्नु ल तपाईँहरूले। अब यो युकेमा बसेर पनि आफ्नो छोरी खुसी छैन भने त के युकेको के काम, त्यो सम्पत्ति के काम? सबैभन्दा ठुलो कुरा चाहिँ आफू खुसी हुनु हो। अनि आफ्नो छोरीहरू चाहिँ सुरक्षित होस् क्या। आफूले कति दुःख गरेर जन्म 9 महिना पेटमा राखेर अनि हुर्काई पढाइ लेखाइ दुःख कष्ट छोराछोरी हुर्काउनु कहाँ त्यति सजिलो छ त बाबुआमालाई? अनि ए युकेको लाउरे आयो भन्दैमा बुझ्नु सुस्नु तिनीहरूले लुख दियो, लास्टमा हेर्नु त त्यसको नतिजा के भयो त? त्यही भएर आमा बाउले होसियार है साथीहरू, गाह्रो छ। कस्तो त्यसको बाजे यतिखेर यतिखेर खोकी चल्छ घरि के। म चाहिँ के साथीहरू यस्तो लाग्छ, म हामी छोरी मान्छे जब तर म आफ्नो बच्चा नहुँदा पनि बहिनीहरूको मेरोभन्दा अगाडि बिहा भएर बच्चाहरू भएको कति माया लाग्ने। र पनि अब जब आफ्नै बच्चा हुन्छ, आफू एक अभिभावक भइन्छ भन्छ नि, त्यसपछि चाहिँ झन् त्यो अरूको बच्चाहरू त्यो भिडियोतिर क्या रुँदै गरेको, यतापट्टि त झिङ्गै झिङ्गा हुँदै गरेको, रोडतिर लडिरहेको, अनि कस्तो त्यो बिरामी भएर कस्तो त्यो अक्सिजनहरू लाग्दै गरेको थियो भने त मलाई त्यसै हुन्छ, आँसु आइहाल्छ। म त कस्तो धेरै रुने मान्छे अभागी हुन्छ भन्छ, तर म त्यस्तो अभागी छुइनँ, भाग्यमानी नैतिक भाग्यमानी भन्नुपर्छ है साथीहरू। मेरो चाहिँ अहिलेसम्म चाहिँ मेरो बुढा मेरो ससुरा त हुनुहुन्न, अहिले नै खस्नुभएको। मेरो फ्यामिली चाहिँ एकदम बुझ्ने हुनुहुन्छ। मैले जे भने त्यही ओके हो, म डन होला घरको, म घरको डन हो, डनै हो। त्यही भएर म यहाँ बसेर यहाँ भिडियो बनाउँदैछु। तर अब आज चाहिँ म चारो पकाउँछु, दाल भात पाएको, सिटी गएपछि खाना दिन्छु यिनीहरूलाई। एउटा डन उठेको छैन। चारो पकाउँछु, सुँगुर खोर सफा गर्छु, कुखुरा खोल्छु, कुखुरा खोलेको छैन, अनि कुखुरा खोलेर चारो दिन्छु, सुँगुरको चारो पकाउँछु, सुँगुरलाई चारो दिन्छु, चारो खोर सफा गरेर, अनि तरकारी चाहिँ कान्छी उठेर पकाउनुहुन्छ होला। अनि म चाहिँ आज सुँगुरलाई चारो ल्याउनु, मकै ल्याउनु कोसी टप्पु चिया जानुपर्ने। सुँगुर पाल्नु कहाँ सजिलो छ, सुँगुरको मासु खानु कहाँ सजिलो छ साथीहरू। यति दुःख गर्नुपर्छ, यति दुःख गर्नुपर्छ। त्यसैले ज्यान्सी भएको, त्यसै मान्छे हावाले उडाउनु जस्तो भइसक्यो। तर भिडियोमा त्यस्तो मोटो देखेको छैन, के अरे पातलो। How beautiful. माथि यति यति चाहिँ यति ओभर के छैन, चित्त बुझाउनुपर्छ हामीलाई भगवान्ले दिएको खेरो खानु हुँदैन। साथीहरू आजको भिडियो के कस्तो हुन्छ होइन, मेरो मनमा लागेको कुराहरू अलिअलि सेयर गरेको, भन्ने त धेरै छ, भिडियो लामो हुन्छ। म त्यस्तै हो, गाह्रो छ साथीहरू, हामीलाई बाँच्न गाह्रो छ दुई दिनको जिन्दगीमा। दुई दिनको जिन्दगी भगवान्ले दिएको, त्यो पनि लुटेर लगिदिन्छ कसै कसैले, राक्षस बनाउँदा दानवहरूले, इभिल डेडहरूले क्या। फोकरले जाऊ न, ग्लासमा सारेर खाऊ, फोकरलाई भनिदिन्छु नि म फेरि। उयो बोतलबाटै पानी खायो, यसको छाला काट्नुपर्छ, फोपोलाई भनिदिन्छु म। साथीहरू यहाँनिर दार्जिलिङहरूलाई खोल्नु पऱ्यो। घाम त आज त के साह्रो होइन, यहाँ माथि पनि निस्किँदैछ चल्ला, उता पनि छ, ए सबै उता गयो। यहाँ पनि छ अर्को यहाँ। के हो के? ओइ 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 ओइ, एउटा निस्किन बाँकी रहेछ, के गर्नु, निकालिदिनु पऱ्यो। कुखुराको चारो पनि सिधेरहेछ नि मामपुले। ए होस् कुना, मेरो चारो पनि पाक्दैछ। अब यहाँनिर गाभा लाउनु पर्ने हुन्छ। गएको पनि छैन हो, 30-35वटा थियो क्या, यति भयो। तलतिर गइसक्यो, चारो पनि मल्केछ। के यति खाएर चाहिँ अब दबाई खानुपर्ने हुन्छ है। खाना रुच्ने दबाई रे के के कुन चाहिँ दबाईले पनि नापेन। मेरो दबाई निकालिदिनु थालिसक्यो दसिङ्गारेले।
मम्मा सानो सानो भन्न।
गाह्रो छ मलाई। यति भात पनि खाइनँ, के गर्नु, भात भोक त लाग्छ कि भात खायो भने उँभै फर्किनु खोज्छ, के खानु त अनि, गाह्रो छ। म पुऱ्याउनु जाँदैछु ए, छिटो आइज अहिले म गाह्रो छ। एउटालाई उपर पुऱ्याएँ, अर्कोलाई। पालै पाली स्कुल पुऱ्याउँदै जिन्दगी जान्छ।
छाता नओढी त कामै छैन। अनि स्कुल एनिमेसलाई पुऱ्याएर आएर हामी चाहिँ टप्पु जानुपर्ने हुन्छ। स्कुल ब्याग, स्कुल म पो जाँदैछु जस्तै भयो। ए, मलाई त पढ्नु भनेपछि यस्तो एलर्जी लाग्छ, म पढ्नु सक्दिनँ। साथीहरूले एडमिसन मात्रै गरिराख, एडमिसन गरेर एक्जाम मात्रै दिँदा पनि हुन्छ कति भन्छ साथीहरूले। तर मैले साथीहरूको कुरा मानिनँ, नत्र अहिले म मास्टर गरिसक्थेँ हौ साथीहरू। मरेर 12 पढेको हौ my God, म पनि 12 पढेको त हौ my God. 12 class पढेर यहाँ नानी यसरी पुऱ्याउनु जानुपर्ने हुन्छ पालै पालै। पढेर पनि के गर्नु हौ साथीहरू, पढेर पनि कसले के गरेको छ र? नेपालमा जति नै पढे पनि जागिर पाइने होइन, जसको पावर छ त्यसको मात्रै हुन्छ। हाम्रो पावर पनि छैन, केही छैन, त्यही भएर मैले नपढेको। एबिसिडी आइहाल्छ, क ख आइहाल्छ, त्यही हो ठुलो कुरा मेरो लागि। छिटो आइज है, बोकी मान्छे हौ होइन, यत्रो बुढो भएको मान्छे पसिना देख्नुहुँदैछ होला नि साथीहरू। म चाहिँ रेडी सेडी भएर रेडी भइरहेको, अलिअलि क्रिम पाउडर लगाएको, अलिक गोरो देखियो। Oh my God, how much beautiful, how much सुन्दरी। तपाईँहरूलाई साथीहरू, तपाईँहरूलाई पढ्नु कतिको जागर चल्छ हौ भन्नु त। म त कोही कोही यसो बाटोमा हिँड्दा कति यत्रो मान्छे पनि स्कुलै जाँदै गरेको देख्छु, मलाई त औरा लागेर आउँछ। तर अझैको केटाकेटीहरू क्या यत्रो यत्रो हुन्छ हौ कलेज पढ्नेहरू। हाम्रो पालामा त ज्याङ्गा ज्याङ्गा हुन्थे। बिहान उठ्यो, पहिले हाम्रो जमानामा बिहानै उठ्यो अनि घर सार बढारो। हामी चाहिँ दिदीबहिनीहरू चारजना थियौँ नि त, तिन भाइ, तिन भाइको छोरी छोराहरू, अनि चारजना, चार बहिनी एक भाइ। भाइ त सानै थियो। बिहान उठ्यो, एकजना घर बढारो, दुईजना जुठो भाँडा धुन्थ्यौँ, अनि एकजना भात पकाउनु बस्यो, अनि मेलो जाने गयो। धान रोप्ने सिजनमा धान रोप्नु, अनि धान रोपिसकेपछि पछि हुन्छ नि 8 8:30 कति बेला हुन्छ है, ए हुन्छ भन्ने हुन्थ्यो। बिहान उठ्यो अनि धान गोड्नु गयो, कतिखेर 8:30 हुन्छ र मेलो बाह्र निस्केर स्कुल जाने हुन्थ्यो। किन स्कुल जानु पढ्नु रहरले होइन, घरमा काम गर्नुको अल्छीले क्या। त्यस्तो डेन्जर थियौँ है साथीहरू हामी त। म 10 पढिन्जेल चाहिँ फेल नभएको साथीहरू, डाइरेक्टै भन्दाखेरि होइन, म खतरा ट्यालेन्ट हो होइन, गफ क्या। अनि 10 गएपछि मेरो 10 क्लासमा फर्म छुटेपछि चाहिँ मलाई पढ्नु अल्छी लागेको, त्यही भएर चाहिँ म एसएलसीमा खतरा फेल भएको है साथीहरू। लास्टमा पासै नगरी चाहिँ नहुने रहेछ भनेर पास चाहिँ गरेरै छाडेँ कतिचोटिमा। त्यो त मेरो छरछिमेकी इष्टमित्र दाजुभाइहरूलाई थाहा छ, के पब्लिकमा भनिरहने होइन, गाह्रो छ। यसो स्कुल अर्को साल गएको सँगैको साथी कलेज जाने, म चाहिँ स्कुल, त्यो त भएन नि त, त्यही भएर मैले नपढेको। ए घर फर्केको नि अब धेरै काम छ मेरो आज। मेरो पुरानो दिनहरू पनि घरिघरि अलिअलि चस्स चस्स त भन्नु पऱ्यो नि त होइन। घाम चाहिँ यस्तो कडा छ है, साइडमा देख्न सक्नुहुन्छ। जे कुरालाई पनि नि आफूले कन्टिन्यू दियो भने मात्रै क्या इन्ट्रेस्ट लाग्ने, पढाइमा होस् काममा होस्। एक दिन घरमा काम नहोस्, बरु घरमा काम भयो भने काममा बिजी भइन्छ, काम गरेर फुर्तिलो हुन्छ, अल्छी जिउ भएको महसुसै हुँदैन होइन। तर काम नहोस् त आमामा, सुत्तो सुत्तो सुत्तो, कति सुत्नु कति सुत्नु, मोबाइल जामा लाउने कति हेर्नु, आँखा दुखेर आँखा पोलेर भन्नुहुन्छ। सँगैका साथी हवाई जहाजमा म भैँसी गोठाला भनेको यही हो, म चाहिँ भैँसी गोठाला नि।
पहिले पहिलेको साथीहरू पनि मलाई त चिन्दैन अरे हौ, म लुते भयो अरे। मलाई त्यस्तो लाग्दैन। पहिले पनि त्यस्तो साह्रो मोटो थिएँ र 50 केजीभन्दा उँभो कहिले गएको थाहा थिएन। बरु म अहिले 55सम्म पुगेको थिएँ, अहिले चाहिँ छैन। उमेर वयसमा पनि, उमेर वयस भन्ने कुरा वयसै हो क्या, उमेरै हो। उमेरमा पाक्का पुक्का भाक्का भुक्का त भइहाल्छ नि होइन। अहिले त हरेक कुराले च्यापेको छ, व्यवहारिकता भइएको छ, अभिभावक भइएको छ होइन। कहाँ सधैँभरि एकनास भयो भने त कहाँ जिन्दगीको मजा पनि हुँदैन नि त। सधैँ सुखै सुख भयो भने पनि त्यो सुखै सुख दुःखै दुःख मात्रै भयो भने त्यो जिन्दगी जिउनुको मजै भएन क्या साथीहरू। त्यही भएर जिन्दगीमा नि दुःख पनि भोग्नुपर्छ, सुख पनि भोग्नुपर्छ। उतार चढाव भन्ने कुरा त हामी नमरिन्जेलसम्म त्यत्तिकै हो। त्यस हामीले देखिन्छ अरूलाई सुख पाएको, रमाएको, खुसी भएको, तर आफ्नो मनमा हुन्छ क्या कथा व्यथा भन्ने कुरा, पिर चिन्ता भन्ने कुरा। हामीले अरूलाई यसो हेर्दा मात्रै हो, अरूले हामीलाई हेर्छ, हामीले अरूलाई हेर्छ। त्यही है साथीहरू, जिन्दगीको यथार्थ कुराहरू चाहिँ यही हो। अब घर आइपुगेँ, अब एकैचोटि म टप्पु जाँदाखेरि भेट्छु ल साथीहरू। उफ, हात गलो गाह्रो छ हौ, 10 केजीको ढक झुन्डाइदिएको जस्तै भयो मलाई त। मेरो क्यामेरा चाहिँ यति हल्लिन्छ नि, ओ my God. हामी भर्खर सिक्दैछु नि त, क्यामेरा उठाउनु एक्सपर्ट भएको छैनौँ क्या। आमामामामा, निम्छ र बा लु ओकन मलाई, ओकन मलाई ढुस नचेत्दैन भन्ने जस्तो भयो नि। घाम, हाम्रो सूर्य भगवान् बहुत खुसी हुनुभएछ आज। भाइलाई 1 घन्टा पर्खिँदा पर्खिँदा बल्ल आइपुगेर। म चाहिँ यहाँ कोसेली किन्न आएको अलिक अगाडि। पानी पनि पर्दैछ, पानीले आज बाउको बिहे देखाउने रहेछ। म कोसेली किन्नु पर्ने रहेछ, कोसेली बिना त कहाँ जानु भएन नि। हामी चाहिँ टप्पु आएर पनि खाइसक्यौँ है। गाह्रो छ मलाई। सुँगुर चारो त भक्कु छ त। तरकारी भयो। Look look look. नभन्ने चुप लागेको। हामी चाहिँ अब फेरि तल मकै ल्याउनु जाने, यहाँ माथि पुगेन। एक ठाउँमा 372 केजी, एक घरमा 318, ए 380 केजी। म चाहिँ 5 क्विन्टल लाने, दाजु दुई दुई ला ए 3 4 लानुहुन्छ। नपुगेर चाहिँ हामी फेरि तलतिर जान आँटेको। मलाई सन्चो भएन साथीहरू, पेट यस्तो दुखिरहन्छ, साह्रै रोगी भयो। अब म र नाना पनि जाने, नानालाई पर्खेको म, दाजुहरू चाहिँ गइसक्नुभयो। गएर जानुभएको छ सिस्टर। पहिले त यस्तो झार्थेँ, घोडेको झार्ने पहिलेको स्टाइल थियो नि त, यस्तो काट्यो अनि यसरी निकाल्ने। अन्त झर्दैन, झार्दा पनि झर्दैन, पहिले नझरी पनि झर्थ्यो। जे कुराको पनि उमेरै हुँदो रहेछ क्या, अन्त हामीलाई पत्ता हुँदैन, गाह्रो छ हो। आजको दिन यस्तै भयो। ए मेरो बडी डन हो डन। या।
त्यस्तो बढी देखाउनु हुँदैन, त्यस्तो बढी देखायो भने त पुक्लुक्क हुन्छ डन। आयो आमा, कस्तो पेट कक्रेको क्या, साह्रै पन्थर रोगी गयो। फेन त्यहाँ छ, म यहाँ छु। अब हामी जाने दाजुहरू पुग्छौँ भयो होला। अनि यसपालिको मकै त नि टप्पुमा त यस्तो छ, हाम्रोमा त अलिकति छ। त्यो भनिदिरहनु न, भनिदिरहनु न, अहिले त पुग्दैन होला कोसीमा। पछि पछि तपाईँ हजुर कोसीको दाउराहरू झिक्नु। यो सब हाम्रो ज्वाइँले खानुभएकै तोङ्बा, रक्सी, काँक्रा, खोर्सानी, डिउ, के अरे कोका कोला, हामी मात्रै केही नखाएको। ए आज चाहिँ भने जस्तो मकै पाएन है साथीहरू, आमामा यहीँ पुग्छ, यहाँ कपन के के भन्नुभएको नानाले, उहाँहरूकोमै पुग्छ भनेर ढुक्क परेको त लास्टमा त पुगेन, अलिकति महँगो भयो तल। दाजुहरू ज्वाइँहरू जानुभएको छ दाइहरू। म चाहिँ यहाँनिर बसिरहेको, म चाहिँ अलिक माथि मलहरू भएको हल्का बिरामी भयो जस्तो, ग्यास्ट्रिक भएर पेट भाँचेर मर्न आँटेको। यहाँ यस्तो छ, तपाईँहरू को बस्नुहुन्छ हौ साथीहरू? यस्तो ए यस्तो लुतो हुँदैन, यस्तो मोटो भयो भने त यहाँ त यो यस्तो रेखा त नि कतिवटा हुन्छ। सबै कुरोले ठगेको हो ए भन्नु नमिल्ने, भगवान्ले त यतिको दिएकै हो, सकिँदै होला होइन। मान्छेलाई जति नै राम्रो जति नै ऊ राम्रो दियो भने यो सन्तुष्ट कहिले पनि हुँदैन होइन। यो मान्छे यस्तो असन्तुष्टि जीव केही पनि हुँदैन होला संसारमा। स्वादिलो त दिएकै हुन्छ त, तर मलाई यो मेरो केही पनि मन पर्दैन, न आँखा मनपर्छ, निधार न के छैन, कान पनि सानो, कान सानो हुनेहरूको आयु छोटो हुन्छ अरे, सानो हुन्छ अरे क्या। ठिकै छ, ठिकै मर्नु मजा, न दुःख न पीडा, केही पनि हुँदैन, न टेन्सन न तनाव। मर्ने हो, मर्ने त मरिन्छ, बाँच्न अलिक गाह्रो हुन्छ, एक दिन रुन्छ कराउँछ होइन, बिर्सिन्छ त्यसपछि। फेरि तोङ्बाहरू चाहिँ खानुपर्ने हुन्छ है साथीहरू, यत्तिको चाहिँ खानुपर्ने हुन्छ ल। तोङ्बाको भाँडामा त जसले पनि खान्छ नि होइन, एकछिन यसरी खाने नि त। लिम्बूहरूले होइन, लिम्बूहरूले यसरी खानुहुन्छ, लिम्बू समुदायकोहरूले। अनि हामी राई समुदायको चाहिँ जेमा पनि चल्छ है यसरी।